जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि सायद यो भिडियो बेस्ट हुन सक्छ। यो भिडियोमा हामीले तपाईले कसरी बोल्ने भनेर सिकाउन गइरहेका छौँ। योभन्दा अगाडि पनि धेरै भिडियोहरू हामीले हालिसकेका छौँ र यो भिडियोमा पनि तपाईले बोल्ने तरिका, तपाईले क्वेसन सोध्ने तरिका र उनीहरूले भनेको कसरी बुझ्ने अनि उनीहरूलाई के एन्सर दिने, तपाईले त्यो उसले भनेको कुरा ओके भन्न छ भने कसरी भन्ने र नाइ भन्नुपर्ने छ भने कसरी भन्ने भनेर चाहिँ यो भिडियोमा हामी सिकाउन गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि फलदायी लाग्यो भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला। अनि कुनै पनि वाक्यको कुरा गर्दाखेरि मलाई यो कहाँनिर परेको हुन्छ भनेर सोच्नुभयो भने चाहिँ तपाईँलाई त्यो पोइन्टले, त्यो वाक्यले तपाईँलाई त्यो पछि आउने समस्यामा चाहिँ बोल्न मद्दत गर्न सक्छ। यति भन्दै सुरु गरौँ है त। दैनिक जीवनमा प्रयोग हुने जापानिज भाषाका महत्त्वपूर्ण वाक्यहरू। फर्स्ट सेन्टेन्स हेरौँ। राम्रो महसुस गर्नुभएको छैन, यो भन्नेको मतलब के भन्न खोजेको भन्दाखेरि तपाईँ बिरामी हुनुभएको हो र भनेर सोध्न खोजेको है। यो भन्नु पर्यो भने किबुनगा वारुइनो, किबुनगा वारुइनो, राम्रो महसुस गर्नुभएको छैन भनेर सोधेको है। किबुनगा वारुइनो, राम्रो महसुस गर्नुभएको छैन भनेर सोधे, बिरामी भएको हो र भन्न खोजेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। बिहानबाट यसो है, म चाहिँ बिहानबाट हल्का यसो भन्नु पर्यो भने आशाकारा चोत्तो, आशाकारा भनेको बिहानबाट है, चोत्तो भनेको यसो भन्न भनेको आशाकारा चोत्तो, आशा भनेको बिहान, कारा भनेको बाट, चोत्तो भनेको यसो भन्न भनेको है। बिहानबाट यसो भनेको है आशाकारा चोत्तो भन्न भनेको है। अह त्यस्तो कुरा होइन है, खासै बिरामी सिरामी छैन, त्यस्तो कुरा छैन खासै केही भन्नु पर्यो भने इए सोन्ना कोतोवा नै, इए सोन्ना कोतोवा नै, इए भनेको अह, सोन्ना कोतोवा नै भनेको त्यस्तो कुरा होइन भन्न भनेको है, ठिक छ। इए सोन्ना कोतोवा नै भन्न भनेको है, ठिक छ। इए भनेको अह, सोन्ना त्यस्तो, कोतोवा नै भनेको कुरा होइन भन्न भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। ध्यान दिनुहोस् है, अलिक ख्याल गर्नुहोस् है, ध्यान दिनुहोस् है भनेर भन्नु पर्यो भने कियो चुकेते कुदासाई, किओ चुकेते कुदासाई, ध्यान दिनुहोस् है भन्न भनेको है। किओ चुकेते कुदासाई, ध्यान दिनुहोस् है भन्न भनेको है। यो भनिसकेपछि रिप्लाई हेरौँ। हुन्छ धन्यवाद, भइहाल्छ नि, धन्यवाद है, तपाईँले यत्रो भन्नुभयो मेरो लागि धन्यवाद भन्नु पर्यो भने हाई आरिगातो गोजाइमास, हाई आरिगातो गोजाइमास, हुन्छ धन्यवाद, thank you so much भनेको है। अथवा तपाईँले पनि ध्यान दिनुहोस् है, मैले त ध्यान दिन्छु, तपाईँले पनि ध्यान दिनुहोस् है, आफ्नो ख्याल राख्नुहोस् है भन्नु पर्यो भने आनातामो कियो चुकेतेने, आनातामो कियो चुकेतेने, आनातामो तपाईँले पनि कियो चुकेतेने, ध्यान दिनुहोस् है भन्न भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। लाइट अन गर्नुहोस्, लाइट अहिले अफ छ, लाइट अन गर्नुहोस् भनेर भन्नु पर्यो भने देनकियो चुकेते, देनकियो चुकेते, देनकियो चुकेते भनेको लाइट अन गर्नुहोस् भन्न भनेको है, बत्ती बाल्नुहोस् भन्न खोजेको है त। यो भनिसकेपछि रिप्लाई हेरौँ है। अब फर्कने होइन र, किन लाइट अन गर्ने, अब फर्कने होइन र हामी भनेर भन्नु पर्यो भने इमाकारा खाएर नै नो, इमाकारा खाएर नै नो, इमाकारा भनेको अब खाएर नै नो, फर्कने होइन र भन्न भनेको है। इमाकारा खाएर नै नो, अब फर्कने होइन र भनेर सोधेको है। अथवा सुत्ने बेलामा पनि अफ गर्ने होइन र है, सुत्ने बेलामा पनि अफ गर्ने होइन र भनेर भन्नु पर्यो भने नेरुतोकिमो खेसा नै नो, नेरुतोकिमो खेसा नै नो, अरू बेला त बालेकै छ तर सुत्ने बेला पनि बाल्ने मार्ने होइन त भनेर सोध्नु पर्यो भने के भन्नुपर्ने रहेछ? नेरुतोकिमो खेसा नै नो, नेरुतोकिमो सुत्ने बेलामा पनि खेसा नै नो, अफ गर्ने होइन र भनेर सोध्यो है। अब अर्को नेक्स्ट हेरौँ है। कम्पनी केबाट जाने आउने गर्नुहुन्छ, तपाईँ कम्पनी केद्वारा जाने आउने गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने खाइसा वा नान्दे खायोत्तेरुनो, खाइसा वा नान्दे खायोत्तेरुनो, कम्पनी केबाट जाने आउने गर्नुहुन्छ भनेर सोधेको है। खाइसा कम्पनी, नान्दे केबाट, खायोत्तेरुनो आउने जाने गर्नुहुन्छ भनेर सोधे। यो भनिसकेपछि रिप्लाई हेरौँ। सधैँ हिँड्ने गर्छु नि, म चाहिँ के होइन, म सधैँ नै हिँड्ने गर्छु, म केही पनि साधनहरू प्रयोग गर्दिनँ भन्नु पर्यो भने इचुमो आरुइतेरुयो, इचुमो आरुइतेरुयो, सधैँ हिँड्ने गर्छु नि भनेको है। इचुमो सधैँ, आरुइतेरुयो हिँड्ने गर्छु नि भनेको है। अथवा है साइकलमा जान्छु, साइकलमा जाने आउने गर्छु भन्नु पर्यो भने जितेन्सादे खायोत्तेरु, जितेन्स्या दे खायोत्तेरु। जितेन्स्या भनेको साइकल, दे भनेको मा, खायोत्तेरु आउने जाने गर्छु। जितेन्स्या दे खायोत्तेरु साइकलमा जान्छु आउँछु भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। जापानिज भाषामा बोल्न चाहनुहुन्छ, तपाईँ जापानिज भाषामा बोल्न चाहनुहुन्छ भनेर सोध्नु पर्यो भने निहोन्गो दे हानासितैनो, निहोन्गो दे हानासितैनो, निहोन्गो दे जापानिज भाषामा हानासितैनो बोल्न चाहनुहुन्छ भनेर भनेको है। निहोन्गो दे हानासितैनो जापानिज भाषामा बोल्न चाहनुहुन्छ भनेर सोधे। यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर कुरा गर्ने प्रयास गर्न चाहन्छु, म चाहिँ कुरा गर्ने ट्राई गर्न चाहन्छु भन्नु पर्यो भने हाई हाना सिते मिताई, हाई हाना सिते मिताई। हाई भनेको हजुर, हाना सिते मिताई भनेको कुरा गर्ने प्रयास गर्न चाहन्छु, कुरा गर्न ट्राई गर्न चाहन्छु भनेर भनेको है। अथवा गाह्रो छ जस्तो लाग्छ मलाई, यो चाहिँ अलिकति गाह्रो नै होला जस्तो लाग्छ भन्नु पर्यो भने मुजुकासी तो ओमोइमास, मुजुकासी तो ओमोइमास। मुजुकासी गाह्रो, तो ओमोइमास भनेको छ जस्तो लाग्छ भनेर भनेको है। मुजुकासी तो ओमोइमास गाह्रो छ जस्तो लाग्छ भनेको है। अब अर्को नेक्स्ट हेरौँ। अहिले फोन प्रयोग गर्दै हुनुहुन्छ, तपाईँले मोबाइल प्रयोग गर्दै हो, चुज के युज गर्दै हो भनेर सोध्नु पर्यो भने इमा देनवा हो चुखात्तेरु नो, इमा देनवा हो चुखात्तेरु नो। इमा भनेको अहिले, देनवा भनेको फोन, चुखात्तेरु नो प्रयोग गर्दै हुनुहुन्छ भनेर सोधेको है। इमा देनवा हो चुखात्तेरु नो, अहिले फोन प्रयोग गर्दै हुनुहुन्छ, मोबाइल प्रयोग गर्दै हुनुहुन्छ भनेर सोधे। यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर गर्ने काम नभएकाले, केही पनि काम छैन त्यही भएर हो भन्नु पर्यो भने हाई यारु कोतोगा नाइकारा, हाई यारु कोतोगा नाइकारा। हाई भनेको हजुर, यारु कोतो गर्ने काम, नाइकारा नभएकाले, हाई यारु कोतोगा नाइकारा हजुर गर्ने काम नभएकाले। अथवा अह बिहानबाट हेरेको छैन, त्यस्तो होइन मैले आज बिहानैबाट मोबाइल हेरेकै छैन भन्नु पर्यो भने इए आशाकारा मितेनाइ, इए आशाकारा मितेनाइ। इए भनेको अह भनेको, आशाकारा बिहानबाट, मितेनाइ भनेको हेरेको छैन भनेर भनेको है। इए आशाकारा मितेनाइ अह बिहानबाट हेरेको छैन भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। जापान आएको कति भयो, तपाईँ जापान आउनु भएको कति भयो भनेर सोध्नु पर्यो भने निहोन्नी किते दोनो कुराई देशका, निहोन्नी किते दोनो कुराई देशका, निहोन्नी किते जापान आएको, दोनो कुराई देशका कति भयो भनेर सोधेको है। निहोन्नी किते दोनो कुराई देशका जापान आएको कति भयो भनेर सोधे। यो भनिसकेपछि रिप्लाई हेरौँ। 2 वर्ष भइसक्यो नि है, म आएको त 2 वर्ष भइसक्यो नि त भन्नु पर्यो भने मौ नि नेन्नी नारीमासिता, मौ नि नेन्नी नारीमासिता। मौ भनेको अलरेडी, नि नेन 2 वर्ष, नि नारीमासिता भइसक्यो नि भनेर भनेको है। अथवा गएको महिना आएको थिएँ है, म चाहिँ गएको महिना मात्रै आएको हो भन्नु पर्यो भने सेनगेचु किमासिता, सेनगेचु किमासिता। सेनगेचु भनेको गएको महिना, किमासिता भनेको आएको थिएँ अथवा आएको हो भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। त्यो कुरा कहिले सुन्नुभएको, तपाईँले जुन कुरा सुन्नुभयो अहिले त्यो कुरा तपाईँले कहिले सुने हो भनेर भन्नु पर्यो भने सोनो हानासिवा इचु कि तानो, सोनो हानासिवा इचु कि तानो। सोनो भनेको त्यो, हानासी कुरा, इचु कहिले, कि तानो सुन्नुभएको हो भनेर सोधेको है। सोनो हानासिवा इचु कि तानो, त्यो कुरा कहिले सुन्नुभएको हो भनेर सोधे। रिप्लाई हेरौँ। मिटिङमा सुनेको थिएँ, मिटिङमा सुनेको थिएँ मैले यो कुरा चाहिँ भनेर भन्नु पर्यो भने खाइगी दे किकीमास्ता, खाइगी आज खाइगी भइरहेको बेला चाहिँ सुने हो भन्नु पर्यो भने खाइगी दे किकीमासिता मिटिङमा सुनेको थिएँ। अथवा पत्रिकामा पढेको थिएँ, मैले यो चाहिँ पत्रिकामा पढाए हो भनेर भन्नु पर्यो भने सिनबुन्दे योमिमासिता, सिनबुन्दे योमिमासिता पत्रिकामा पढेको थिएँ, सिनबुन्दे पत्रिकामा, योमिमासिता पढेको थिएँ। अर्को नेक्स्ट हेरौँ है। आज बिहान कति बजे उठ्नु भएको हो, तपाईँ आज बिहान कति बजे उठ्नु भएको हो भनेर सोध्नु पर्यो भने केसा नान्जी नि ओकितानो, केसा नान्जी नि ओकितानो, आज बिहान कति बजे उठ्नु भएको हो भनेर सोधेको है। केसा भनेको आज बिहान, नान्जी नि कति बजे, ओकितानो उठ्नु भएको हो भनेर सोध्यो है। यो भनिसकेपछि रिप्लाई हेरौँ। सधैँ 4 बजे उठ्ने गर्छु, म सधैँ नै 4 बजे उठ्ने गर्छु भन्नु पर्यो भने इचुमो योजिनी, ओकितेमास, इचुमो योजी नि ओकितेमास। इचुमो भनेको सधैँ, योजी नि 4 बजे, ओकितेमास उठ्ने गर्छु। अथवा हिजोबाट बिल्कुल सुतेको छैन, म हिजोबाटै सुतेको छैन भन्नु पर्यो भने किनौकारा जेनजेन नेतनाई, किनौकारा जेनजेन नेतेनाई, किनौकारा हिजोबाट, जेनजेन बिल्कुलै, नेतेनाई सुतेको छैन भन्न भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। कुन भाषा प्रयोग गर्नुहुन्छ, तपाईँले कुन चाहिँ भाषा प्रयोग गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने नानीगो चुकाउनो, नानीगो चुकाउनो, नानीगो कुन भाषा चुकाउनो प्रयोग गर्नुहुन्छ भनेर सोधेको है। नानीगो चुकाउनो कुन भाषा प्रयोग गर्नुहुन्छ भनेर सोध्यो। यो भनिसकेपछि रिप्लाई हेरौँ। सकेसम्म नेपाली भाषा हो, म चाहिँ मिलेसम्म चाहिँ नेपाली भाषा नै हो भन्नु पर्यो भने देखिरुदाके नेपारुगो देश, देखिरुदाके नेपारुगो देश, सकेसम्म नेपाली भाषा हो भन्न भनेको देखिरुदाके सकेसम्म नेपारुगो नेपाली भाषा देश भनेको हो। अथवा बोल्न चाहेको जापानिज भाषा हो, मैले खासै बोल्न चाहेको चाहिँ जापानिज भाषा हो भन्नु पर्यो भने हानासिताइनोवा निहोन्गो देश, हानासिताइनोवा निहोन्गो देश, है निहोन्गो देश, बोल्न चाहेको जापानिज भाषा हो भनेर भनेको है। अर्को नेक्स्ट है, यो कहाँ किन्नु भएको हो, तपाईँले यो कुरा यो सामान कहाँ किन्नु भएको हो भनेर सोध्नु पर्यो भने कोरेवा दोकोदे खत्तानो, कोरेवा दोकोदे खत्तानो, कोरेवा भनेको यो, दोकोदे कहाँ, खत्तानो किन्नु भएको हो भनेर सोध्यो है। रिप्लाई हेरौँ। अझै किनेको छैन साथीको, यो मैले त अझै किनेको छैन, यो साथीको हो भन्नु पर्यो भने मादा खात्ते नै देश तोमोदाची नो देश, मादा खात्ते नै देश तोमोदाची नो देश, मादा भनेको अझै, खात्ते नै देश किनेको छैन, तोमोदाची नो देश साथीको हो। अथवा अनलाइनबाट किनेको, यो कुरा त मैले अनलाइनबाट किने हो भन्नु पर्यो भने ओनलाइन दे खाइमासिता, ओनलाइन दे खाइमासिता, ओनलाइन दे अनलाइनबाट, खाइमासिता किनेको हो। अर्को नेक्स्ट हेरौँ है। त्यो किताब पढ्नुभयो, तपाईँले त्यो किताब पढ्नुभयो भनेर सोध्नु पर्यो भने सोनो होन हो योन्दानो, सोनो होन हो योन्दानो, सोनो भनेको त्यो, होन किताब, योन्दानो पढ्नुभयो, पढ्नु भएको भनेर सोधे। रिप्लाई हेरौँ। अझै बाँकी छ, आज साँझ पढ्छु, यो मैले अझै पढाएको छैन, आज राति बल्ल पढ्छु, आज बेलुका पढ्छु भन्नु पर्यो भने मादा देश कोनबान योमिमास, मादा देश कोनबान योमिमास, मादा देश भनेको अझै बाँकी छ, कोनबान आज साँझ, योमिमास पढ्छु, मादा देश कोनबान योमिमास अझै बाँकी छ, आज साँझ पढ्छु। अथवा तपाईँ पढ्न चाहनुहुन्छ, तपाईँ पढ्न चाहनुहुन्छ र भनेर सोध्नु पर्यो भने आनातागा योमिताइनो, आनातागा योमिताइनो, तपाईँ पढ्न चाहनुहुन्छ भनेर सोधेको है। अर्को नेक्स्ट हेरौँ। सोख के हो, तपाईँको हब्बी के हो भनेर सोध्नु पर्यो भने स्युमी वा नानी, स्युमी वा नानी, सोख के हो, हब्बी के हो भनेर सोधे। रिप्लाई हेरौँ। चित्र कोर्नु हो, मेरो हब्बी चित्र कोर्नु हो भन्नु पर्यो भने ए ओ खाकु कोतो, ए ओ खाकु कोतो, ए ओ खाकु कोतो भनेको चित्र कोर्नु हो। अथवा सधैँ नाच्नु हो, मेरो हब्बी सधैँ नै नाच्नु हो भन्नु पर्यो भने इचुमो दान्सु हो सुरुकोतो, इचुमो दान्सु हो सुरुकोतो, इचुमो सधैँ, दान्सु नाच, ओ सुरुकोतो गर्नु हो, नाच्नु हो भनेर भनेको है। अर्को हेरौँ। विदेश जान चाहनुहुन्छ, तपाईँ विदेश जान चाहनुहुन्छ भनेर सोध्नु पर्यो भने गाईकोकुए इकिताइनो, गाईकोकुए इकिताइनो, गाईकोकु भनेको विदेश, इकिताइनो जान चाहनुहुन्छ भनेर सोधे। रिप्लाई हेरौँ। अँ जान चाहन्छु, अँ म जान चाहन्छु भन्नु पर्यो भने हाई इकिताई देश, हाई इकिताई देश, अँ जान चाहन्छु। अथवा अह जान चाहन्न, म कतै पनि जान चाहन्न भन्नु पर्यो भने इए इकिता कुनाइ देश, इए इकिता कुनाइ देश, अह जान चाहन्न। ल यति मात्रै हो। मिते कुरो यति। अरिगातो गोजाइमासु। Thanks for watching. यति बेला यो भिडियोले प्लस पोइन्ट गरेर लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र अन्त्यमा मिठो कमेन्ट छोड्नुहोला। मिनासान इश्वनी बाई बाई।